स्वागत छ। आज हामी क्रान्ति शब्दलाई अलि गहिरिएर हेरौँ न है। यो शब्द सुन्दा त कति सामान्य लाग्छ हैन, तर यसको अर्थ खोज्दै गयो भने निकै जटिल रहेछ। जस्तो 1543मा कोपर्निकसले यो शब्द प्रयोग गर्दा यसको अर्थ त पूर्ण फन्को लगाउनु भन्ने थियो रे खगोल विज्ञानमा। तर हामीले आजकल बुझ्ने राजनीतिक क्रान्ति त ठिक उल्टो छ नि। पुरानो व्यवस्थालाई मतलब जरैदेखि फाल्ने, आमूल परिवर्तन ल्याउने। शब्दको अर्थ नै कस्तो विरोधाभासपूर्ण। ल, यसलाई अलि खोलौँ न त।
हो नि, यो शब्दलाई एउटै परिभाषामा बाँध्न साँच्चै गाह्रो छ। यो केवल कु मात्रै होइन है। कुमा त प्राय नेतृत्व मात्रै फेरिन्छ, प्रणाली त उस्तै हुन सक्छ। न त यो सधैँ गृहयुद्ध नै हो। गृहयुद्धमा लडाईँ त हुन्छ, तर प्रणाली नै बदल्ने लक्ष्य नहुन पनि सक्छ। अनि सामान्य किसान विद्रोहभन्दा पनि यो फरक छ। क्रान्तिमा अलि बृहत्तर वैचारिक आधार अनि सङ्गठित प्रयास हुन्छ राज्य कब्जा गर्ने। तर फेरि सधैँ त्यस्तो हुन्छ भन्ने पनि छैन।
ए, भनेपछि के कुराले चाहिँ एउटा घटनालाई क्रान्ति बनाउँछ त खासमा?
यसमा समाजशास्त्री चार्ल्स टिलीको कुरा अलि प्रष्ट छ जस्तो लाग्छ। उनका अनुसार क्रान्ति हुनलाई मोटामोटी तीन कुरा चाहियो। पहिलो त शक्ति बलपूर्वक हस्तान्तरण हुनु पर्यो, मतलब शान्तिपूर्ण तरिकाले होइन कि जबरजस्ती सत्ता खोस्नु पर्यो। दोस्रो, राज्य सञ्चालनमा कम्तीमा दुईवटा फरक समूहको दावी हुनु पर्यो र उनीहरूलाई जनसङ्ख्याको ठूलै हिस्साले समर्थन गरेको हुनु पर्यो। अनि तेस्रो, अन्त्यमा गएर राजनीतिक प्रणालीमा नै आधारभूत मतलब संरचनागत परिवर्तन आउनु पर्यो। तर यहाँ पनि रमाइलो कुरा के छ भने इतिहासकारहरू नै एउटै घटनाबारे सहमत हुँदैनन्। कोही भन्छन् क्रान्ति हो, कोही भन्छन् होइन। कतिले त त्यो खासमा क्रान्ति नै थिएन भो भन्छन्।
हो र? वा, यो त झन चाखलाग्दो भयो त। जस्तै उदाहरणको लागि 1640 र 50को दशकको बेलायतलाई हेरौँ न। त्यहाँ त ठुलै उथलपुथल भयो। राजालाई मृत्युदण्ड दिइयो, होइन? राजतन्त्र हटाइयो, लिखित संविधान पनि आयो। सुन्दा त यो पक्का क्रान्ति जस्तो लाग्छ नि। तर पछि फेरि राजतन्त्र फर्क्यो। अब यसलाई के भन्ने त? महान विद्रोह भन्ने कि अङ्ग्रेजी क्रान्ति कि अङ्ग्रेजी गृहयुद्ध? यति धेरै नाम किन होला?
हो, राम्रो प्रश्न। किनभने हरेक नामले त्यो घटनाको अलि फरक पक्षलाई जोड दिन्छ के। विद्रोहभन्दा स्थापित सत्ताप्रतिको चुनौती बुझिन्छ। क्रान्तिभन्दा प्रणाली नै बदल्ने प्रयास देखिन्छ, चाहे सफल होस् वा नहोस्। अनि गृहयुद्धले चाहिँ त्यहाँ भएको व्यापक लडाईँलाई मुख्य मान्छ। त्यति बेलाका मान्छेहरूले त यसलाई पछिल्लो समस्या मात्रै भन्थे रे। वास्तवमा त्यो अवधिमा सुधारको प्रयास पनि भयो, गृहयुद्ध पनि चल्यो अनि नसोचेको क्रान्तिकारी मोड पनि आयो। खैर, अहिलेको छलफलको लागि हामी यसलाई अङ्ग्रेजी क्रान्ति भनौँला। यद्यपि यो नामले स्कटल्यान्ड र आयरल्यान्डको कुरा समेट्दैन भन्ने पनि ख्याल राख्नुपर्छ। यो उदाहरणले नै देखाउँछ कि क्रान्तिलाई परिभाषित गर्न र लेबल लगाउन कति गाह्रो रहेछ।
हो त नि, नाम राख्न नै यति गाह्रो भनेपछि यस्ता घटना किन हुन्छन् भनेर बुझ्न त झन कति जटिल होला। अनि यो त शब्दको खेल मात्रै त पक्कै होइन होला नि, होइन? क्रान्ति भन्ने लेबलले त कत्रो राजनीतिक अर्थ बोक्छ जस्तो लाग्छ मलाई। यसले कुनै ठूलो परिवर्तनलाई हामी कसरी हेर्छौँ भन्ने कुरालाई नै असर गर्छ।
एकदम सही कुरा। कारणहरूबारे पनि इतिहासकार र समाजशास्त्रीहरूबीच मतभेद छ। एउटा धार के भन्छ भने क्रान्ति भनेको लामो समयदेखि समाजमा थुप्रिँदै गएको सामाजिक आर्थिक तनाव, असमानता, अन्याय यिनीहरूको विस्फोट हो। यसलाई संरचनागत कारण भनिन्छ। मतलब समाजको बनोट, आर्थिक प्रणाली, राजनीतिक दमन यस्ता कुराले क्रान्तिको लागि मलजल गर्छन्। यो एउटा प्रेसर कुकर जस्तो हो, भित्र दबाव बढ्दै जान्छ अनि एक्कासी पड्किन्छ।
तर के सधैँ यस्तै ठूला संरचनागत कारणले मात्रै हुन्छ त? कहिलेकाहीँ त खै नेताहरूको निर्णय वा सानो गल्तीले पनि त अवस्था बिग्रिन सक्छ नि।
हो, त्यो अर्को महत्त्वपूर्ण विचार हो। व्यक्तिहरूको भूमिका, उनीहरूको निर्णय, आकस्मिक घटनाहरू अनि कहिलेकाहीँ गलत हिसाब किताबले पनि क्रान्ति निम्त्याउन सक्छ भन्नेमा यसले जोड दिन्छ। यसलाई कर्ताको भूमिका भनिन्छ, एजेन्सी। सत्य सायद यी दुवैको बीचमा होला। लामो समयदेखिका सामाजिक आर्थिक शक्तिहरूले एउटा परिस्थितिको सीमा त बनाउँछन्, तर त्यो सीमाभित्र व्यक्तिहरू र समूहहरूले के छनौट गर्छन्, कस्तो कदम चाल्छन्, त्यसले नै अन्तिम नतिजा निर्धारण गर्छ।
महत्त्वपूर्ण कुरा के हो भने हामीले कुनै घटनालाई जेसुकै लेबल दिए पनि आखिर ती घटना किन भए, कसरी भए र त्यसका परिणामहरू के थिए भनेर गहिरोसँग बुझ्नु चाहिँ एकदम जरुरी छ।
त्यसो भए निचोडमा के भन्न सकियो त भने क्रान्ति आफैमा एउटा बहुरूपी र एकदमै जटिल अवधारणा रहेछ। यसलाई कुनै एउटा कडा परिभाषामा बाँध्न सकिँदैन अनि ऐतिहासिक घटनाहरूलाई लेबल लगाउनु पनि आफैमा चुनौतीपूर्ण काम हो।
हो, र ती लेबलहरूको आफ्नै राजनीतिक अर्थ पनि हुन्छ।
अनि कारण खोज्दाखेरि संरचनागत दबाव र व्यक्तिको छनोट दुवैलाई ध्यान दिनुपर्ने रहेछ।
बिल्कुल।
अन्तमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त। जब क्रान्ति जस्तो शब्द यति अस्पष्ट छ, यति धेरै अर्थ लाग्ने खालको छ अनि राजनीतिक रूपले पनि यति संवेदनशील छ भने कुनै ऐतिहासिक घटनालाई सही लेबल नै लगाउनुपर्छ भनेर कति जोड दिनु ठिक होला? कतै यस्ता लेबलहरूले घटनाको जटिलतालाई, त्यहाँका मान्छेका अनुभवलाई बुझ्न मद्दत गर्नुको सट्टा झन अस्पष्ट त बनाइरहेका छैनन्? यो विचार गर्नुपर्ने कुरा हो।